हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको 3D ज्योमेट्रीबाट चाहिँ लाइनहरू कोप्लानर छन् भनेर देखाऊ भनेर एउटा क्वेसन सोधेको हुन्छ हैन। यो 2023 को फर्ममा सोधेको क्वेसन भेटाएर मैले ल्याएको। Also find the equation of plane containing them भनेर चाहिँ क्वेसन सोधेको हुन्छ है। यस्तो खालको क्वेसन चाहिँ क्वेसन सोध्ने यस्तै खालको है, कोप्लानरबाट सोध्यो भने चाहिँ दुईवटा लाइनको इक्वेसन दिएको हुन्छ हैन। कतिखेर सिमेट्रिक फर्ममा दिएको हुन्छ, कतिखेर प्लेनको इक्वेसन दिएको हुन्छ, दुईवटा त्यसलाई सिमेट्रिक फर्ममा लिएर चाहिँ त्यसपछि हामीले कोप्लानर देखाउनु पर्ने हुन्छ है। त्यसरी देखाउनु भयो भने सजिलो हुन्छ, नत्र भने त्यति पनि देखाउन सकिन चाहिँ सकिन्छ। अब हामीले अहिले दिएको छ दुईवटा इक्वेसन अफ लाइन दिएको छ। यहाँभन्दा अगाडि हामीले यस्तो खालको क्वेसनहरू धेरै गरिसकेको छौँ होइन। कोप्लानरवाला चाहिँ मैले यो कोप्लानरवाला चाहिँ आजको यो फर्स्ट भिडियो र यो लाइनको इक्वेसनहरू कसरी निकाल्ने होइन। अब जस्तै हामीलाई प्लेनको दुईवटा प्लेनको इक्वेसन सँगै दियो भने त्यसले लाइनको इक्वेसन जनाएको हुन्छ होइन, उसमा सिमेट्रिक फर्ममा लाइनको इक्वेसन जनाएको हुन्छ नि त होइन। जस्तै दुईवटा प्लेन, एउटा यो प्लेन हो एउटा यो प्लेन हो भने यसको एउटा लाइन यो हुन्छ नि त, यो प्लेनको इक्वेसन र यो प्लेनको इक्वेसनले सँगै चाहिँ यो लाइनको इक्वेसनले चाहिँ जनाएको हुन्छ है। अब अहिले चाहिँ हामीले दुईवटा लाइनको इक्वेसन दिइसकेको छ सिमेट्रिक फर्ममा, त्यति गाह्रो हुँदैन। तर चाहिँ कतिखेर अब सिमेट्रिक फर्ममा दिएको छैन, दुईवटा प्लेनको इक्वेसन दिएको छ भने त्यसलाई चाहिँ सिमेट्रिक फर्ममा पहिला कन्भर्ट गरेपछि त्यसपछि फेरि सिमिलर तरिकाले हामी गर्न सक्छौँ है त। अहिले दुईवटा इक्वेसन अफ लाइन दियो in the form of symmetric. Also find the equation of plane containing them भनेर हामीलाई क्वेसन सोधेको छ। यो एकदम सिम्पल छ है। अब हेर्नुहोस् सबैभन्दा पहिला गिभन इक्वेसन अफ लाइन, दुईवटा इक्वेसन अफ लाइन दियो है, यो दिएको कुरा हो। दियो भनेपछि अब हामीलाई कोप्लानर छन् भनेर देखाऊ भनेको हो नि त। अब कोप्लानर छन् भनेर देखाऊ भन्यो भने हामीलाई एउटा फर्मुला छ अथवा एउटा इक्वेसन छ, त्यो इक्वेसन सेटिस्फाई भयो भने चाहिँ कोप्लानर हुन्छ है। We have to show these two lines are coplanar, I lies in the same. Coplanar हुनु भनेको त एउटा सेम प्लेनमा पर्नु त हो नि होइन, दुईवटा लाइनहरू एउटै प्लेनमा पर्नु भनेको कोप्लानर हुनु हो। र त्यसको कन्डिसन के हुन्छ, त्यो कोप्लानर हुनुको लागि के कन्डिसन सेटिस्फाई गर्नुपर्छ भने यो फर्मुला हेर्नु त, x2 minus x1, y2 minus y1, z2 minus z1, a1 b1 c1, a2 b2 c2। अब यहाँ हेर्नु त दुईवटा equation of line in symmetric फर्ममा दिएको छ नि, यसबाट हामीले यो जुन माथि छ नि हेर्नु त x plus 3 अनि यो माथिको यिनीहरू भनेको चाहिँ यो लाइनको चाहिँ कुनै एउटा पोइन्ट हो क्या। जस्तै एउटा लाइन हुन्छ होइन, यो लाइनको कुनै एउटा पोइन्ट भनेको चाहिँ योबाट थाहा हुन्छ -3, -5, 7 है। अब हाम्रो इक्वेसन अफ लाइन निकाल्ने फर्मुला त x minus x1 divide over x2 minus x1 छँदैछ होइन, अनि y minus y1 अनि उता हुन्छ z minus z1 हुन्छ नि त। अब यसलाई योसँग कम्पेयर गर्ने हो भने त x minus x1 हो नि त। अब x1 को भ्यालु यहाँबाट हेर्ने हो भने त -3 हुन्छ, यो -5 हुन्छ, यो 7 हुन्छ। भनेको मतलब यो जुन इक्वेसन अफ लाइन दिएको छ सिमेट्रिक फर्ममा, यहाँबाट हामी डिरेक्सन रेसियो पनि निकाल्न सक्छौँ र त्यो लाइनको कुनै एउटा पोइन्ट पनि निकाल्न सक्छौँ। डिरेक्सन रेसियो भनेको त यसको a1 b1 c1 यसलाई a2 b2 c2 यसलाई भन्यो भने a1 b1 c1 त यही हो, अनि a2 b2 c2 भनेको यही हो। अब x1 y1 अथवा x2 y2 भनेको चाहिँ कुन त? अब हेर्नु त हामीले त यसमा के छ, x2 minus x1 छ नि त। अब यसलाई यिनीहरूलाई x1 y1 z1 भनौँ। x1 भनेको कति रहेछ -3, अनि y1 -5, अनि z1 7, अनि x2 अब यिनीहरूलाई भन्ने हो भने x2 -1 -1 -1 है। अब यहाँबाट हामी जस्ट भ्यालु लिएर राखिदिउँ, जस्तै x2 minus x1, x2 भनेको कति थियो अहिले -1 थियो नि त, यहाँबाट हेर्नु त -1 कम्पेयर गर्नु क्या, यस्तो इक्वेसनसँग कम्पेयर गर्नु अनि भ्यालु आउँछ नि त। x2 minus x1, x2 भनेको 1 -3 भनेको -1 माइनस -3 भनेको -1 प्लस 3 हुने भयो है। र त्यहाँबाट जस्ट भ्यालु ल्याएर राखिदिनुहोस् है। अब भ्यालु ल्याएर राखिदिनुहोस्। y2 भनेको कति थियो -1 थियो र y1 भनेको -5 थियो, फर्मुला माइनस आयो +5 भइदियो। z2 भनेको -1 थियो, फर्मुला माइनस हो र यसको भ्यालु पोजिटिभमा थियो भने चाहिँ माइनस भयो अहिले है। अब a1 b1 c1 भनेको त यो हो, भनेको मैले a1 b1 c1 होइन त है। त्यसपछि a2 b2 c2 भनेको अर्को लाइनको इक्वेसनको त्यसको डिरेक्सन रेसियो। अब a2 b2 भनेको अर्को लाइनको भयो। ल अब यसलाई त हामीले अब क्यालकुलेटरबाट डाइरेक्ट हान्यो भने पनि भयो होइन, नत्र भने यसलाई अब एक्सपान्ड कुनै एउटा रो अथवा कोलमबाट एक्सपान्ड गर्नुभयो भने पनि हाम्रो आन्सर चाहिँ आउँछ है। जस्तै अब एउटा रोबाट एक्सपान्ड गर्नुहुन्छ भने अब एक्सपान्ड गर्नु त आउँछ नि होइन, 2 इन्टु यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्ने होइन, यसले यसलाई गर्ने माइनस यसले यसलाई गर्ने, अनि यो सेकेन्डको एलिमेन्ट माइनस हुन्छ, अनि यति यति छोडेपछि यसले यसलाई माइनस यसले यसलाई गर्नु भयो, नत्र क्यालकुलेटरबाट हानिदिनुहोस् न सिम्पली होइन। हुन त क्यालकुलेटर हान्दाखेरि यति नौवटा भ्यालुहरू पुट गर्नु पऱ्यो, यताउति गर्नुसम्म त यो पनि गर्न सक्नुहुन्छ है, यो यसमा समस्या हुँदैन है। अब अब हामीलाई अर्को भनेको छ नि त, the equation of the plane containing them, equation of plane containing them निकाल भनेको हुन्छ नि। यति बेला के सम्झिनुहोस्, अब इक्वेसन निकाल्नु पऱ्यो, यति सम्झिनुहोस्। अनि यहाँ हामीले जति यो डिभाइड यो दुईवटा थियो नि, A1 B1 C1 A2 B2 C2, यो जस्ताको त्यस्तै यहाँ पनि राख्नुपर्छ, जस्ताको त्यस्तै। अब माथिको रोमा के गर्ने, माथिको रोमा के गर्ने, एक्स टू थियो नि, एक्स टूको ठाउँमा एक्स मात्र, वाइ टूको ठाउँमा वाइ, जेड टूको ठाउँमा जेड राख्नु, सिद्धो। किनभने हामीलाई इक्वेसन निकाल्नु छ, एक्स वाइ जेड त चाहियो नि त इक्वेसनमा। अब सबै भ्यालु भयो भने त आउँदैन। एक्स टूको ठाउँमा एक्स, why टूको ठाउँमा वाइ, जेड टूको ठाउँमा जेड राखिदिनुहोस्, त्यही राखेको हो कि होइन, हो नि। अनि पछाडि एक्स माइनस एक्स वान त्यो त छँदैछ भने त्यति मात्र सम्झिनु सक्यो। अब भ्यालु राखिदिनुहोस्। अब A1 B1 C1 यो भ्यालु त हाम्रो तलको त जस्ताको त्यस्तै भयो, अनि माथिको पनि त्यही हो नि त, भ्यालु त्यही त भने एक्स टूको ठाउँमा मात्रै एक्स आएर बस्यो, अरू केही पनि छैन है। अब चाहिँ एक्सपान्ड गर्नै पऱ्यो, यो क्यालकुलेटर दिँदैन है, यो चाहिँ यो त एक्सपान्ड गर्नै पर्छ। अब यसलाई एक्सपान्ड गर्नको लागि यो इन्टु यो इन्टु यो माइनस यो भनेको माइनस र प्लस हुने भयो, माइनस थ्री प्लस 15। अब सेकेन्डको लागि त माइनस हुन्छ होइन, फर्मुला माइनस हो, माइनस यो, अब यसको यो छोडिदिनुहोस्, कति भयो टू, यसले यसलाई गर्दाखेरि माइनस टू, यसले यसलाई गर्दाखेरि प्लस 12, अनि प्लस जेड माइनस सेभेन। अब यो छोडिदिनुहोस्, यसले यसलाई यसले यसलाई भनेको 10 माइनस 12। अब यति गर्नुभयो भने हाम्रो यहाँबाट आउने भयो 6x minus 5y minus z equal to 0 भनेर चाहिँ हामीलाई 7देखि 8 मार्क्समा सोधेको हुन्छ है। यति हो गर्ने। ल जस्तै अर्को हेरौँ, 6 मार्क्समा पनि 6 नम्बरको छ हाम्रो होइन, यो इक्वेसन उसकै हो क्या, हाम्रो एक्सर्साइजकै हो, एक्सर्साइजबाटै सोध्ने त भने हामीलाई होइन। सो that the line, हामीलाई फेरि अर्को लाइन दियो, अर्को लाइन दियो, अर्को plane, find the equation of plane containing them. हेरौँ, यो हेरेपछि हामी अब कन्फिडेन्ट हुन्छौँ है। यहाँबाट चाहिँ सबैभन्दा पहिला दिएको इक्वेसन हेरौँ। यहाँबाट एउटा इक्वेसन अफ लाइनमा त्यसको एउटा पोइन्ट पनि हुन्छ, त्यसको डिरेक्सन रेसियो पनि हुन्छ। डिरेक्सन रेसियो भनेको A1 B1 C1 A2 B2 C2 भइहाल्यो। लाइन भनेको x1 y1 z1 x2 y2 z2। अब मैले डाइरेक्ट राखिदिएँ है, अब बुझ्नुहुन्छ होला नि त। They are coplanar, यिनीहरू कोप्लानर हुनको लागि के कन्डिसन सेटिस्फाई हुनुपर्छ त, x2 minus x1 y2 minus y1। x2 भनेको यहाँबाट हेर्नु त, x2 भनेको कति त 2 हो नि त डाइरेक्ट अहिले त होइन। x1 x minus x वानसँग compare गर्नु न, भने x2 भनेको डाइरेक्ट 2, नेगेटिभ छ भने चाहिँ सिधै 2 हुन्छ क्या, 2। अब फर्मुलाको माइनस हो नि, माइनस यो त 1 हो, अब कम्पेयर गर्दाखेरि 1 2 माइनस 1, अब यो डाइरेक्ट 3 माइनस अब 2 4 माइनस 3। अब डिभाइडमा यो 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 जस्ताको त्यस्तै, यो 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 जस्ताको त्यस्तै। अब यसलाई क्यालकुलेटरमा हानिदिनुहोस्, 0 आयो। 0 आउनुको मतलब के हो, यो भनेको कोप्लानारिटी रहेछ। मैले अगाडि भने 0 आउनुको मतलब कोप्लानारिटी हो है। यो कोप्लानारिटी देखाउनुको लागि हामीले यही त गर्ने हो नि होइन है। यो कोप्लानर हुनको लागि 0 आउनुपर्छ। अहिले हाम्रो 0 आयो भने चाहिँ कोप्लानर रहेछ। अब इक्वेसन निकाल्नु पऱ्यो नि त, equation of plane containing them भनेको अब यति मात्र गर्ने क्या। जसरी हाम्रो अगाडि यहाँ हेर्नु त, यसको ठाउँमा एक्स राखिदिनुहोस्, यसको ठाउँमा वाइ, यसको ठाउँमा जेड भनेको चाहिँ हामीले अगाडि गरेका थियौँ नि, जसरी एक्स टूको ठाउँमा एक्स राखेका थियौँ नि, यो भनेको एक्स टू हो, एक्स टूको ठाउँमा एक्स राखिदिनुहोस्, यसको ठाउँमा वाइ, यसको ठाउँमा जेड राखिदिनुहोस्, अरू भ्यालु जस्ताको त्यस्तै है, अरूमा केही गर्नु परेन अहिले। जुन गरे पनि हुन्छ भन त, हामीले यसरी जस्तै एक्स माइनस एक्स वान अथवा एक्स माइनस एक्स टू गऱ्यो भने त त्यही आउने हो नि, एक्स माइनस एक्स टू गर्दाखेरि पनि फरक पर्दैन है। अब हामीले के गर्यौँ, जस्ट यसको ठाउँमा अगाडिको ठाउँमा एक्स राख्यौँ, वाइ राख्यौँ, जेड राख्यौँ, त्यति मात्र हो नि त होइन त, त्यति मात्र हो। एक्सको ठाउँमा यसको ठाउँमा एक्स वाइ जेड, बुझ्नु भएको छ है। Now the equation of plane containing them, त्यसको ठाउँमा एक्स वाइ जेड राखिदिनुहोस्। त्यसपछि हामीले अब एक ठाउँबाट एक्सपान्ड गऱ्यो भने हाम्रो इक्वेसन आउँछ है। एक्सपान्ड गर्ने अगाडिको जसरी भइहाल्यो है, यो सजिलो छ। र अब कहिलेकाहीँ सोध्छ होइन, अब जस्तै हेर्नु त प्रुभ that the line, दुईवटा लाइन दियो त्यो इन्टरसेक्ट गर्छ भनेर चाहिँ प्रुभ गर भनेर सोधेको छ। अब यति बेला कसरी गर्ने, दुईवटा लाइन दियो त्यो इन्टरसेक्ट गर, find also their point of intersection and plane containing them भनेको प्लेन थ्रु देम भनेको यो पनि अगाडिको जस्तै हो। तर यसमा अलिकति बुझ्नुपर्ने के हो भन्दाखेरिमा प्रुभ that the line, दुईवटा लाइन दियो तिनीहरू इन्टरसेक्ट गर्छ भन्नुको मतलब, दुईवटा लाइनहरू इन्टरसेक्ट गर्नुको मतलब भनेको त्यो पोइन्ट एउटा पोइन्ट थियो त्यो सेम हुनु हो नि त, हो कि होइन ल भन्नु त, यो पोइन्ट सेम हुनु हो भनेपछि यो एउटा कुनै एउटा पोइन्ट सेम भएपछि तिनीहरू इन्टरसेक्ट गर्छन्, पहिला कुरा यो बुझौँ। ल अब त्यसपछि हामी जहिले पनि हेरौँ त यो इन्टरसेक्ट गर्छ भने त पोइन्ट त निकाल्नु पर्दो रहेछ नि त। पोइन्ट निकाल्नको लागि हामी के गर्छौँ त, सिमेट्रिक फर्ममा जुन लाइन दिएको हुन्छ इक्वल टु R1 भनेर त हामी अगाडिदेखि नै से गर्छौँ नि त, यसलाई लेट गरेका हुन्छौँ। यो गर्नुको मतलब यहाँबाट एउटा हामीले जस्तै एक्स वाइ जेडको भ्यालु आरको फर्ममा निकाल्छौँ नि, त्यो भनेको ल एउटा यो वानको हो, यो टूको हो भने है, यो वानको लाइन हो, यो टूको लाइन हो भने अब यो वानको लाइनको यो कुन एउटा पोइन्ट निकाल्यौँ नि हामी एक्स वाइ जेड, यो भनेको यो लाइन वान भन्ने लाइनको कुनै एउटा पोइन्ट हो, तर हामी यही पोइन्ट हो भनेर भन्छौँ। त्यसपछि अब सेकेन्डको लागि हेरौँ त, यसको लागि एउटा आयो नि त, अब हेर्नु त यहाँबाट हामीले यस्तो क्वेसन त गरिसकेका छौँ है, त्यही भएर मैले अलिकति सर्ट भनेको। नभए हेर्नु त यहाँबाट योसँग यो कम्पेयर गर्नु, इक्वेट गर्नु, यहाँबाट एक्सको भ्यालु आउँछ, योलाई योसँग इक्वेट गर्नु, वाइको भ्यालु आउँछ, योलाई योसँग इक्वेट गर्नु, जेडको भ्यालु आउँछ, यो एउटा पोइन्ट आयो।
तर हामीलाई अननोन पोइन्ट आयो कि आरको फर्ममा आयो नि त। अहिले R1 भन्यौँ है, यसलाई R1 भनौँ किनभने अर्कोलाई पनि लेट गर्नु छ, यसलाई R1 भनौँ। र त्यसै गरी अर्को इक्वेसन जुन छ त्यसलाई R2 भनेर लेट गरौँ। यहाँबाट एउटा पोइन्ट आउँछ नि, यो पोइन्ट सेकेन्डको लागि पोइन्ट आउँछ एउटा R2को फर्ममा आउँछ होइन। अब त्यो पोइन्ट पनि यही हो भनेर भनौँ। ल हेरौँ त, हामीलाई इन्टरसेक्ट हुन्छ भने चाहिँ एउटा पोइन्ट कमन हुन्छ, त्यहाँबाट आएको दुइटै पोइन्टहरूलाई मैले यही पोइन्ट हो भनेर भन्न मिल्यो भने यो पोइन्ट बराबर यो पोइन्ट भन्नुको मतलब यसको एक्स is equal to यसको यो, यसको सेकेन्डको इक्वल टु यसको यो, यसको इक्वल टु यसको यो हुनु पऱ्यो कि परेन ल भन्नु त, यसमा पऱ्यो नि होइन। यसको अगाडिको एक्स इक्वल टु एक्स अथवा यसलाई x1 भन्नुहुन्छ भने यसलाई x1 is equal to x2, y1 is equal to y2, z1 is equal to z2 हुनैपर्छ है। किनभने यो पोइन्ट र यो पोइन्ट हामीले सेम हो भनेर भनेपछि त यो पोइन्ट इक्वल टु यो पोइन्ट हो नि त, त्यसपछि हामी करस्पोन्डिङ एलिमेन्ट त सेम गर्न मिल्यो। अब त्यो मैले त्यही गरेको हेर्न त लेखेको छ, if the two point represent the same point then at the condition this point lies in the intersect भनेको केही पनि नबुझ्नुहोस्, जस्ट यति बुझ्नुहोस् कि यो इक्वल टु यो गरिदिनुहोस्, यो इक्वल टु यो गरिदिनुहोस्, यो इक्वल टु यो गरिदिनुहोस्। यहाँबाट इक्वेसन आउँछ, सुरुको इक्वल टु सुरुको गरेँ, यहाँबाट आयो नि त एउटा इक्वेसन त आयो। सेकेन्ड इक्वल टु सेकेन्ड गरिदिनुहोस् होइन, सेकेन्ड इक्वल टु सेकेन्ड गर्नुभयो भने अर्को इक्वेसन आयो। ल थर्ड इक्वल टु अर्को गरिदिनुहोस्, अर्को इक्वेसन आयो। अब यो इक्वेसनहरू R1 र R2 आउनुहुन्छ, कुनै एउटालाई लिएर सोल्भ गरिदिनुहोस् न, R1को भ्यालु आउँदैन, R1को भ्यालु आइसकेपछि R2को भ्यालु आउँछ नि है। कुनै दुइटालाई लिएर सोल्भ गरिदिनुहोस्, कुनै दुइटा जुन लिए पनि भयो, कुनै दुइटालाई लिएर सोल्भ गरिदिनुहोस्, R1को भ्यालु आउँछ। R1को भ्यालु आएपछि कुनै एउटा इक्वेसनमा लिएर राखिदिनुहोस्, R2को भ्यालु आउँछ। R1 र R2को भ्यालु राखिदियो भने कुनै एउटा यो पोइन्ट पनि त्यही हो, यो पोइन्ट पनि त्यही हो, कुनै एउटा पोइन्टमा लिएर राखिदिनुहोस्, R1 र R2को भ्यालु एउटा पोइन्ट आउँछ। यसमा लिएर राख्यो भने त्यही पोइन्ट आउँछ, यसमा लिएर राख्यो भने पनि त्यही पोइन्ट आउँछ है, सेम पोइन्ट आउँछ। भनेपछि इक्वेसन जस्तै हामी आइपी अब जुनसुकैमा जानुहोस् तपाईँ, अब यो भन्नुको मतलब ल हेर्नु त कुनै एउटा पोइन्टमा जाउँ, अब यो सेटिस्फाई हुन्छ भनेर देखाएको मात्र। अब एउटा पोइन्ट निकाल्नको लागि ल यहाँबाट जानुभयो भने यसको ठाउँमा राखिदिनुहोस् त, R1को भ्यालु राखिदिनुहोस्, यहाँ R1 R1 छ भनेपछि R1को भ्यालु मात्र चाहिँ R1 राखिदिनुहोस्, यसमा R2 R2 वाला छ, R2को भ्यालु राखिदिनुहोस्, यसमा पोइन्ट आउने सेम नै हो है। The point of intersection निकाल्नको लागि सुरुकोबाट जानुभयो भने हाम्रो अन्त यहाँ राखिदिनुहोस् न R1को भ्यालु 3 इन्टु R1को भ्यालु जति आउँछ -1 गरिदिनुहोस् होइन। त्यो गर्नुभयो भने हाम्रो यो -1/2 हुन्छ है, यसलाई होइन 5/2 -3 गर्नुभयो भने -1/2, -3/2। यही हो इन्टरसेक्सन अफ पोइन्ट भनेको चाहिँ है। अब इक्वेसन अफ यो त हाम्रो पोइन्ट अफ इन्टरसेक्सन निकाल्यो भने यो पार्ट सक्यो। अब equation of plane connecting them भनेको छ नि, यहाँभन्दा अगाडि जसरी हामीले निकाल्यौँ नि इक्वेसन अफ प्लेन कसरी निकाल्थ्यौँ, x2 minus x के अरे एक्स माइनस x1 अथवा x2 जुन गरे पनि भयो होइन। एउटा त एक्स वाइ जेड त चाहियो नि त इक्वेसन निकाल्नको लागि, x minus x1 y minus y1 z minus z1 डिभाइडमा a1 b1 c1 a2 b2 c2। त्यसको तल सेकेन्ड रोमा हुने भनेको यो, ए सरी है घटियो, सेकेन्ड रोमा यो आउँछ, थर्ड रोमा यो आउँछ, माथिको रोमा के आउँछ एक्स माइनस x1 अथवा x2 जुन भने पनि एउटै हो। ल हेर्नु त equation of plane through them two point x minus x1 जस्तो हो। अब हामीले कसलाई लियो, सुरुकोलाई लियौँ भने यो -1 हो नि त, -1 हो, फर्मुलाको माइनस आउँछ भनेपछि प्लस हुने भयो। सिधै अब तपाईँ के गर्न सक्नुहुन्छ, सिधै यो सुरुकोलाई लिएर राखिदिनुहुन्छ होइन। जस्तै अब यसलाई बुझ्नुहुन्छ, यसलाई कसरी बुझ्नुहुन्छ, अगाडि हामीले जुन गरेको थियौँ यसलाई पनि कसरी बुझ्नुहोस्, अब कुनै एउटालाई लिएर सिधै राखिदिनुहोस्, यो सुरुकोलाई लिएर राखिदिएको त हो नि, अथवा यसलाई लिएर राखिदिए नि हुन्थ्यो, यसलाई लिएर टक्क राखिदिएको त हो नि सुरुमा, केही गरे हो त अरू जस्ताको त्यसै राख्यो। अब यसमा पनि त्यही बुझ्नुहोस् न, यो सुरुकोलाई यसलाई यो सुरुको रोमा यो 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 राखिदिनुहोस्, सेकेन्डमा यो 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 राखिदिनुहोस्, थर्डमा यो यो राखिदिनुहोस्, सक्यो है। यति गरेको अरू केही पनि छैन है, एकदम इजी छ, गरिदिनुहोस्। अब त हामीले एक्सपान्ड गर्ने हो होइन, एक्सपान्ड अलङ R1 अथवा R2 अथवा C1 C2 जुन गऱ्यो भने एउटाबाट चाहिँ हामीले एक्सपान्ड गर्नु पऱ्यो। अब हेर्नु त योबाट एक्सपान्ड गर्नुहुन्छ भने यो इन्टु यो, अब कताबाट गरिरहेको छ, अब जुन गरे पनि फरक पर्दैन है। योबाट यो माइनस योबाट यो गर्नुभयो भने 5 इन्टु 5 25 माइनस 7 3 21 25 यो भनेको योबाट गरेको रहेछ। र जे गरे पनि एक्सपान्ड गर्न अब हामीलाई आइहाल्यो है। यति एक्सपान्ड गर्न सक्नुभयो भने यो यति गर्नु न, एक्सपान्ड गर्दाखेरि यो अब यो इन्टु यो माइनस यो माइनस सेकेन्डको लागि यो, अब यसको लागि के भने यो छोडिदिनु पऱ्यो, यो छोडिदिनु पऱ्यो, यो इन्टु यो माइनस यो इन्टु यो प्लस यो, अब यसको लागि यो छोडिदिनु पऱ्यो, यो इन्टु यो माइनस यो इन्टु यो गर्नुभयो भने हाम्रो एउटा इक्वेसन आयो, which is the required equation of plane. यही हो है हामीले निकाल भनेको चाहिँ। ल यति गऱ्यो भने हाम्रो यो कोप्लानर एरियाबाट सकिन्छ। यसपछि हाम्रो सर्टेस्ट डिस्टेन्सवाला छ, स्क्वायर डिस्टेन्स भनेर भनेको छ, त्यो हामी नेक्स्टमा गर्छौँ। त्यसबाट पनि एकदमै धेरै क्वेसन चाहिँ सोधेको हुन्छ है त। ल आजलाई यति नै गरौँ, आशा छ बुझ्नुभयो होला है। यति गर्नुभयो भने यस्तो खालको सोध्यो भने त गर्न सकिन्छ नि अब एक्जाममा है त। हस्, thank you everyone.